मुस्कुराउन जानेकी छ। कान्छी, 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 कान्छी।
मैले गर्दै नगरेको गल्तीको सजाय मलाई नदिनु सर, म हजुरलाई छोड्न चाहन्न।
ठिक छ, यदि तिमीले मलाई छोड्न चाहँदैनौ भने तिमीले तिम्रो श्रीमतीलाई छोड्नुपर्ने हुन्छ, तिम्रो श्रीमतीलाई छोड्नुपर्ने हुन्छ, तिम्रो श्रीमतीलाई छोड्नुपर्ने।
सर, के भएको छ आज हजुरलाई? हजुरको व्यवहार पुरै परिवर्तन छ म प्रति। हजुर जस्तो मान्छेले मलाई श्रीमती छोड भन्नुभयो है। सर, उनी मेरी श्रीमती मात्रै होइनन्, उनी मेरी सब थोक हुन्। उनकै कारणले गर्दा आज म जीवित छु। मैले उनलाई छोड्नु भनेको म आफै नरहनु हो सर। आज हजुरलाई के भएको छ? किन यस्तो भनिरहनु भएको छ सर?
सागर, म कसरी तिमीलाई भनौँ?
जसरी भन्नुहुन्छ भन्नुहोस् सर, तर हजुरले यो सब भन्नुको कारण के हो खुलाउनै पर्छ। मैले हजुरलाई मेरो अभिभावक सम्झेको छु। हजुरले मलाई गाली गर्नुभए पनि पिट्नु भए पनि केही फरक पर्दैन, तर हजुरले अघि जुन शब्द बोल्नुभयो नि, यो शब्दले मेरो जीवनमा धेरै फरक पार्छ सर, धेरै फरक पार्छ।
सागर, तिमी त्यो कान्छीलाई यति धेरै माया गर्छौ, तर त्यो आफ्नै श्रीमानलाई मार्ने हत्यारा हो भन्ने कुरा थाहा पाएपछि तिमीलाई कति पीडा हुन्छ होला। त्यस्तै हत्याराले आफूले श्रीमान मारेको कुरा त पक्कै तिमीलाई भनेकै छैन। यदि भनेकी हुन्थे भने तिमीले उसलाई यति धेरै माया र विश्वास गर्ने पनि थिएन होला।
सर, के सोचिरहनु भएको छ? मेरै कान्छीले के त्यस्तो गल्ती गरिन् र उनीप्रति हजुरलाई यस्तो भावना आइरहेको छ? भन्नुहोस् त सर।
त्यस्तो केही होइन सागर, तर मलाई तिम्री श्रीमती ठिक लागिराखेका छैन। उसलाई त्याग्नमै तिम्रो भलो हुन्छ जस्तो लागिराखेको छ।
हुँदैन सर, हुँदैन। मैले उनलाई त्यागेर मेरो कहिल्यै पनि भलो हुँदैन, कुभलो मात्रै हुन्छ। उनी छैनन् भने मेरो जीवनको कुनै पनि अर्थ छैन। त्यही पनि मैले उनलाई त्याग्नै पर्ने, उनमा के छ त्यस्तो खराबी? हजुरले के देख्नुभयो र सर?
मैले जे देखेको छु, जे थाहा पाएको छु तिमीलाई भन्न चाहन्न सागर। तिम्रो भावनामा ठेस पुर्याउन चाहन्न, तर आवेशमा आएर मैले तिमीलाई बुढी छोड भनिहालेँ। तिमीले पनि बुढी छोड्न सक्दैनौ भन्ने कुरा थाहा पाइहालेँ। तर केही छैन सागर, तिमीले अन्त्य काम खोज। तिमी र म अब सँगै काम गर्न सक्दैनौँ।
ठिक छ सर, ठिक छ। मैले हजुरको साथ छोड्दा, मैले हजुरसँग काम नगर्दा हजुरलाई सजिलो हुन्छ, हजुरलाई राम्रो हुन्छ भने म यो अफिस, हजुरको घर हाँसी हाँसी छोडिदिन्छु। तर यत्तिका वर्ष मैले हजुरसँग काम गर्दा मैले हजुरलाई एउटा महान व्यक्ति ठानेर हजुरसँग काम गरेँ। यस्तो महान व्यक्तिसँग के कारणले छुट्टिन पर्यो भनेर कारण मात्रै थाहा पाउन पाएँ मलाई जीवनमा अगाडि बढ्न धेरै सजिलो हुन्थ्यो सर। बिना कारण म हजुरबाट टाढा हुनुपर्दा मेरो मनमा एउटा प्रश्न रहिरहनेछ सर।
सागर, म तिमीलाई सबै कुरा भन्थेँ, तर अर्चनाले नभन्नु भनेकी छन्। उनले नभन्नु भनेको कुरा कसरी भन्नु?
सर, आज हजुरलाई के भएको छ? किन यस्तो व्यवहार गरिरहनु भएको छ भन्नुहोस् त? मलाई थाहा छ हजुर यस्तो मान्छे हुँदै होइन। पक्कै पनि हजुरलाई कसैले मेरो विषयमा, मेरी श्रीमतीको विषयमा नचाहिने कुरा सुनाएको छ। कसले के सुनायो भन्नुहोस् त सर। हेर्नुहोस्, यदि हाम्रो गल्ती रहेछ भने म हजुरसँग जस्तो तरिकाले माफी माग्नु परे पनि माग्छु, आफूले आफूलाई सुधार्छु सर। मेरो के गल्ती छ? मेरी श्रीमतीको के गल्ती छ भन्नुहोस् त, भन्नुहोस् न सर। सरले किन यस्तो व्यवहार गर्नुभयो? कान्छीले के त्यस्तो नराम्रो व्यवहार गरिन् होला त?
राम्रो गर्न त कहिले नै जानेकी छ र तिम्रो बुढीले। हेर त सागर, देवता जस्तो यस्तो राम्रो साहुको नराम्रोसँग मन दुखाइदिए जस्तो छ। त्यही भएर त यस्तो कठोर हुनुभयो। नत्र तिमी भनेपछि हुरुक्के हुने मान्छेले तिमीलाई नै यतिसम्म भन्न सक्नु भनेको के सानो कुरा हो?
मैले त तिमीलाई पहिले नै भनेको थिएँ सागर, म तिमीलाई धेरै माया गर्छु, छोडिदेऊ कान्छीलाई, अनि हामी हाम्रो नयाँ जिन्दगीको सुरुवात गरौँ भनेर। मानेनौ। अब जागिरबाट पनि निकाल्दैनन् जस्तो छ, अनि खान्छौ ठुलो भाग।
चुप! म त बोल्नु, मैले ठुलो भाग खाए पनि सानो भाग खाए पनि खाँदै खाए पनि यो तेरो चासोको विषय होइन।
सरी सागर, सरी। हेर न, साहुले तिमीलाई पनि यतिसम्म भनेको सुनेर मेरो पनि मन दुख्यो, त्यही भएर यो सबै रिस कान्छीमाथि पोखे। मलाई माफ गरिदेऊ सागर, सरी सरी।
मैले सागरलाई यो कुरा गर्नै नहुने थियो। बिचरा सागरको मन दुखिरहेको छ। झन् तिम्री बुढी यस्ती रहेछ, त्यही कारणले म तिमीसँग काम गर्दिनँ भनौँ भने झन् बिचराको मन कति दुख्ला। बरु पहिला थाहा थिएन, ढुक्कै थियो। यो कान्छीको वास्तविकता थाहा पाएपछि झन् मलाई तनाव भयो। त्यस्तीलाई घरमा पनि कसरी राख्नु, सागर जस्तो मान्छेलाई कामबाट पनि कसरी निकाल्नु। बुढी छोड भन्दा मान्दैन, त्यति माया गरेर ल्याएकी बुढी बिचराले छोडोस् पनि कसरी। हे भगवान, के गर्ने होला। हेलो,
बेबी के गर्दै हुनुहुन्छ?
के गर्नु, तनाव भएर कौसीमा बसिरहेछु।
मेरो बेबीलाई के तनाव भयो?
त्यही सागर र कान्छीको कुराले तनाव भइरहेछ। मैले सागरलाई अन्त्य काम खोज भनेको कारण सोध्दै थियो। अब मैले चाहिँ कारण भनिनँ, त्यसैले ऊ तनावमा छ। म पनि उसँग केही बोल्न नसकी यहाँ कौसीमा आएर बसिरहेको छु। अर्चना, म अफिसबाट निस्कनु पर्ने कारण थाहा नपाई निस्किन सक्दिनँ। के कारण हो मलाई अफिसबाट निकाल्नुको भनेर भनिराखेको छ। भन्छु है म त,
प्लिज बेबी, यस्तो कुरा नभन्नु। यो कुरा थाहा पाएपछि सागरले कान्छीलाई छोडिहाल्छ अनि त्यो बच्चाको बिजोग हुन्छ। यदि हजुरले भन्नु भएन भने सागरले अफिसको काम छोडे मात्रै पुग्छ, तिनीहरूले हाम्रो घर छोडे मात्रै पुग्छ। के गर्नु बेबी, प्रमाण जुटाएर कान्छीलाई जेलमा कोच्न सक्ने भइदिएको भए म आफै भनौँ भन्थेँ। मसँग प्रमाण छैन, त्यसैले हामी चुपचाप सागरलाई कामबाट कान्छीलाई घरबाट निकालौँ। अहिलेलाई हामी यति गरौँ बेबी।
छोडिदिउँ न त अर्चना। अब सागरले कान्छीलाई छोड्न सक्दैन भने यहीँ काम गरोस्, बसोस्। केही गरेर कान्छीले हामीलाई अप्ठ्यारो पार्ने काम गरी भने त्यस पछाडि उसलाई सजाय दिउँला। तर अब बिना प्रमाणको कुरा गरेर सागरलाई ननिकालौँ। बिचरालाई म आफैले बोलाएको हुँ।
प्लिज बेबी, ननिकाल्ने कुरै नगरौँ। त्यो हत्यारा कान्छीलाई मेरो आँखा वरिपरि म देख्नै सक्दिनँ। जब म त्यसलाई देख्छु, त्यसले आफ्नो श्रीमानलाई मारेको दिन सम्झिन्छु अनि मलाई कहाली लाग्छ। त्यसैले त्यसलाई निकाल्न त पर्छ पर्छ।
ल त ल, अहिले मैले राखेँ।
ओके बेबी ओके, तर अरू कुरा चाहिँ सागरलाई केही नभन्नुहोस् है, मात्र निस्केर जा भन्नुहोस्।
हस्,
बाई बेबी, मिस you, चाँडै घर आउनुहोस् है।
हुन्छ, ल बाई।
बल्ल मेरो बुढो मैले उठ भने उठ, बस भने बस गर्ने भयो। यसरी हो नि बुढालाई लाइनमा ल्याउने तरिका। अब यति भएपछि त म सारा तनावबाट मुक्त हुन्छु।
हेलो बुढा।
बुढो के गर्दैछौ?
बसिरहेको छु बुढा।
तिमीलाई केही कुरा सोध्नु थियो, त्यही भएर फोन गरेको बुढो।
भन्नुहोस् न बुढा, के सोध्नु छ?
तिमीले सरलाई केही नराम्रो भनेको थियौ?
को सर?
मेरो सर।
सरलाई त मैले के भन्नु बुढा, सरलाई मैले त्यही हजुरकै अगाडि अफिसमै भेटेकी हुँ। त्यसपछि भेट्दा सर बेहोस अवस्थामा हुनुहुन्थ्यो। मैले त सरलाई त्यस्तो केही भनेकै छैन बुढा।
अनि घरमा सरको कसैलाई केही नराम्रो त भनेकी छैनौ नि है?
छैन बुढा, छैन, मैले कसैलाई त्यस्तो केही नराम्रो भनेकी छैन। मलाई हजुरको बोली सुन्दा केही समस्या छ कि जस्तो लाग्यो। सब ठिक छ नि?
ठिक छ बुढो, ठिक छ, सबै ठिक छ।
आज म अलि चाँडै आउँछु होला।
हस् बुढा हस्, के खानुहुन्छ, के खाजा बनाएर राखौँ भन्नुहोस् त?
केही खान्न बुढो, केही खान्न। ल अहिले मैले फोन राख्थेँ ल।
हस् बुढा हस्। अचम्म छ, बुढाको आवाज सुन्दा केही समस्या परे जस्तो लागिरहेछ मलाई। के भयो, आएपछि सबै कुरा बुझ्नु पर्ला।
सागर, जुन श्रीमतीको कारणले गर्दा तिमीले बल्ल बल्ल पाएको यति राम्रो जागिर धरापमा परेको छ, ती श्रीमतीसँग तिमी यति मिठो बोल्छौ है। तिम्रो यही बोली र व्यवहारको कारणले हो कि तिम्रो श्रीमतीले तिमीलाई हेपेकी।
मैले तिमीलाई मेरी श्रीमती र मेरो बिचमा नपर भनेको होइन। म मेरी श्रीमतीसँग जेसुकै गरी बोलौँ, तिमीलाई के को टाउको दुखाइ?
सागर, साथी हौ तिमी मेरो। मैले मेरो बालापन तिमीसँग बिताएको छु।
बालापन बालापन बालापन, कति बालापन भनेर कराइराखे हो? आफूलाई आफ्नो बालापन त्यस्तो प्यारो लाग्छ भने जाऊ न, आफ्नै गाउँमा गएर बस। तिमीले बालापन मसँग होइन, आफ्नै गाउँमा, आफ्नो घरमा, आफ्नो स्कुलमा बिताएकी थियौ। कुरा गर्छौ बस्ने बेलामा अहिले आएर सहरमा बस्ने, आफ्नो गाउँ बिर्सिने, आफू जन्मेको ठाउँ बिर्सिने, बाटोघाटो सम्पूर्ण कुरा बिर्सिने, अनि अहिले मलाई मेरो बालापन तिमीसँग बिताएको थिएँ भनेर दिन रात टर्चर दिने तरिका हुन्छ नि यार।
सागर, तिमी आफू चाहिँ आफ्नी श्रीमतीसँग रिसाउन सक्दैनौ अनि भएभरको सारा रिस मैमाथि पोख्छौ है। मैले भनेको पत्याउ सागर, तिम्री श्रीमतीले तिमीलाई हेप्छे, शङ्का गर्छे।
चुप, धेरै कराइराख्नु पर्दैन। मेरी श्रीमतीले मलाई कस्तो व्यवहार गर्छिन् भन्ने कुरा तिमीलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ?
तिमी त आफ्नो बुढीप्रति अन्धो भएको छौ सागर, अनि तिमीलाई कसरी थाहा हुन्छ? म आँखा देख्ने मान्छेलाई थाहा हुन्छ नि, मैले छर्लङ्ग देखेको छु तिम्री बुढीले तिमी जस्तो मान्छेलाई पनि शङ्का गर्छे भनेर। यदि शङ्का गर्दिनथे भने म तिम्रो बच्चादेखिको साथी, बच्चादेखिको साथीसँग कुराकानी गर्दा पनि त्यो तिमीसँग किन रिसाउँथे?
साथीको व्यवहार पनि कस्तो हुन्छ भन्ने कुरामा भर पर्छ। यदि मैले मेरो असल केटी साथीसँग रातै बिताएँ भने पनि उनलाई केही आपत्ति हुँदैन, तर तिमी जस्तै गलत नियत भएकी केटीसँग उनले मलाई छेउछाउ पनि पर्न दिँदैनन्, किनकि उनले मलाई धेरै माया गर्छिन्। मेरो बुढालाई कुनै गलत केटीले फसाइदेलान् कि भन्ने डर छ उनलाई।
ए, भनेपछि म गलत?
ए आफू खुब सही छु जस्तो लाग्छ। एउटी अविवाहित केटी भएर अर्काको श्रीमानलाई आँखा लाउँछे, अरूको घर बिगार्न खोज्छे, त्यस्तो मान्छे कहिले सही हुन सक्छ?
सागर, तिमीले मलाई अति नै हेप्यौ। तिमीले लगाएका वचनहरू मैले मेरो मनको पानामा एक एक गरी लेखेर राखेको छु। एक दिन म तिमीलाई मुखभरिको जवाफ दिनेछु, बुझ्यौ?
सर, म हजुरको अफिसबाट निस्किनु पर्ने कारण हजुर मलाई साँच्चै भन्नुहुन्न?
सरी सागर, म अहिले केही भन्न सक्दिनँ। तिमीले यति बुझ कि तिमी र म अब काम गर्न सक्दैनौँ।
हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद। मलाई यतिका समय काम दिनुभयो, मेरो परिवार पाल्नको लागि मलाई सहायता गर्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद सर। म लाग्छु है सर।
प्लिज सागर, यसरी नरौ। तिमीलाई रुवाउने मेरो चाहना होइन। तिमी जस्तो असल, इमान्दार, मेहनती मान्छेले अन्त पनि त काम पाउन सक्छौ नि।
ठिक छ सर, अब म अन्त काम गर्दिनँ। म मेरो परिवार लिएर गाउँ फर्किन्छु।
सागर, सागर,
के भयो सर?
एकछिन अफिस हिँड त।
किन र सर?
मैले भनेपछि हिँड न। सागर, यो चेक ल्याऊ। यसमा भएको रकमले तिमीले अन्त काम नपाउन्जेलसम्मका लागि खर्च चलाउन सजिलो हुन्छ।
नाइ सर, पर्दैन। मलाई हजुरको दयाको आवश्यकता छैन। म असल कर्म गरेर कर्ममै रमाएर परिवार पाल्न चाहने मान्छे हुँ। यसरी कामै नगरी आएको पैसा मलाई चाहिँदैन सर। भर्खर भर्खरै तलब लिएको छु। अब म गाउँ जाने हुँ, मलाई कति नै खर्च चाहिन्छ र? मसँग जति छ त्यसले नै पुग्छ सर, मलाई चाहिँदैन।
सागर, मैले यसरी मायाले दिएको दक्षिणा सम्झेर राख न।
सर, हजुर मलाई यति धेरै माया गर्नुहुन्छ, तैपनि किन यो अफिसबाट निकाल्न चाहनुहुन्छ भन्नुहोस् त? के यो सब सलिनाको कारणले गर्दा हो?
होइन सागर, होइन। सलिनाले तिम्रो बारेमा कहिल्यै नराम्रो कुरा गर्दिन। उनलाई दोष नदेऊ। म आफै तिमीलाई यहाँ राख्न चाहन्न।
हुन्छ सर, हुन्छ। जुन तरिकाले हजुरले मलाई यो अफिसबाट निकाल्नुभयो, यो दिनले म बाँचुन्जेल मेरो मनमा एउटा प्रश्न खडा गरिरहनेछ, यो अफिसबाट निस्किनुको कारण थाहा पाउन पाए हुन्थ्यो भनेर। ठिक छ सर, ठिक छ। अब हजुरलाई मलाई यसै गरी तडपाउँदा खुसी मिल्छ भने हजुर खुसी भएर बस्नुहोस्, म जान्छु।
सर, खासमा हजुरले सागरलाई किन निकाल्नु भएको?
बुझ्छौ तिमी? एउटा मान्छेसँग कतिसम्म नजिक हुने भन्ने थाहा छैन तिमीलाई? छोरी मान्छे भएर यतिसम्म नजिक हुनु राम्रो होइन। तिम्रो काम प्रश्न गर्ने होइन, सरसफाइ गर्ने, खाना बनाउने, खाजा बनाउने, समयमै खुवाउने तिम्रो काम हो। सागरलाई निकाल्नुको कारण सागरलाई त भनेको छैन भने तिमीलाई किन भन्ने? जाऊ।
सर, अब के हुने होला? यो साउले सागरलाई त निकालिदियो, मलाई पनि निकाल्छ होला। असल मान्छे भनेको त एक नम्बरको खराब मान्छे पो रहेछ क्यारे यो त। झन् सागरको नजिक हुन पाउँछु भनेर अनेक आइडिया लगाएर यहाँ आएकी थिएँ, सागरलाई नै निकालिदियो। अब के गर्ने होला?
यदि तिमीले मलाई छोड्न चाहँदैनौ भने तिमीले तिम्रो श्रीमतीलाई छोड्नुपर्ने हुन्छ। तिमीबाट कुनै गल्ती त भएको छैन, तर म तिमीलाई मेरो वरिपरि देख्न चाहन्छु।
जे सोचे मैले त्यही भयो अहिले।
यसको चुरीफुरी निकै बढ्या छ। यसले केही न केही चाल त चलिरहेकै छ। कसरी पत्ता लाउने होला?
बुढो, अनि छोरी खोइ त?
त्यहीँ खेलिरहेछिन् बुढा। अघि नै फोनमा बोल्दा पनि हजुर अलि आत्तिएर बोलिरहनु भएको थियो। केही तनावमा हुनुहुन्छ जस्तो लागेको थियो मलाई। अहिले यति चाँडै आउनुभयो, फेरि हजुरको आँखा पनि रातो रातो देखिरहेको छु मैले। के भएको भन्नुहोस् त?
केही भएको छैन बुढो, केही भएको छैन। अब हामी गाउँ जानुपर्छ। खासमा पहिला नै तिमीले गाउँमै बस्न पाए हुन्थ्यो जस्तो गरेकी थियौ। मेरै जबरजस्तीले गर्दा हामी सहर आयौँ। मैले जबरजस्ती गरेको काममा कहिले पनि राम्रो नहुने रहेछ बुढो। अहिले आएर मलाई गाउँमै बस्न पाए राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ। त्यसैले हामी चाँडोभन्दा चाँडो गाउँ जानुपर्छ। ल, सामानहरू प्याक गरौँ, हामी गाउँ गइहाल्नुपर्छ।
कस्तो कुरा गर्नुभएको बुढा? अफिस जानुभएको मान्छे घर आएर एक्कासी गाउँ जाउँ भन्नुहुन्छ। गाउँबाट आएको कति समय नै भएर अब के हामी यति सानी छोरी लिएर सहर र गाउँ ओहोर दोहोर गरेर बस्ने? के भयो भन्नुहोस् त?
केही भएको छैन बुढो, केही भएको छैन। अहिलेलाई यति बुझ, हामी गाउँमै गएर बस्छौँ। ल, म छोरी हेर्छु, तिमी सामान प्याक गरिहाल है बुढो।
छोरी खेलिरहेछ, छोरी हेर्नु पर्दैन। भएको के हो त्यो चाहिँ मलाई भन्नुहोस्। के भयो भन्नुहोस् त? अहिलेको अहिले गाउँ जानुपर्ने के भयो?
खै बुढो, मलाई केही बोल्नै आइरहेको छैन। यति बुझ, मलाई यो घरमा कोठामा अनि यो सहरमै बस्न मन लागिरहेको छैन। हामी छिट्टो गाउँ जाउँ न बुढो।
बुढा, मैले हजुरले भनेको टेर्न नखोजेकी होइन, तर हजुर जुन प्रकारले बोलिरहनु भएको छ, हजुरलाई केही न केही ठुलै तनाव भएको हुनुपर्छ। बुढा, हजुरले सरले भनेको मानेर यति असल सर हुनुहुन्छ, यति राम्रो काम छ भनेर हामी सबैलाई लिएर सहर आउनुभयो। अब अहिले फेरि सबैलाई लिएर जानुपर्ने, यसरी अत्तालिनु पर्ने केही न केही ठुलै कारण छ। बुढा, मलाई पनि शङ्का लागिरहेको छ, केही न केही यहाँ समस्या छ भनेर। त्यो अर्चनाको चुरीफुरी निकै बढेको छ, त्यसले मलाई गिज्याइरहेकी थिए। पक्कै पनि त्यसले केही न केही चाल चलेकी हुनुपर्छ। त्यसकै कारणले आएको समस्या हो भने हामी यो समस्यादेखि भाग्नु हुँदैन। बुढा, भन्नुहोस् न, के भयो भन्नुहोस् त। हजुर यसरी अत्तालिनु पर्ने कारण के होला, यति भन्नुहोस्, त्यसपछि हामी जाने, भन्नुहोस् त।
बुढो, सरलाई के भएको छ त्यो त मलाई पनि थाहा छैन, तर आज सरको व्यवहारमा पुरै परिवर्तन आएको छ। सरले आज मलाई अबदेखि हामी सँगै काम नगरौँ भन्नुभयो। त्यही भएर मैले अफिस पनि छोडिसकेँ। अब अफिसै छोडेपछि हामी यो घरमा बस्ने कुरा पनि त भएन। त्यही भएर हामी जानुपर्छ बुढो। ल छिट्टै सामान प्याक गरौँ, गइहालौँ।
बुढा, उहाँले किन त्यस्तो भन्नुभयो त? के हजुरबाट केही गल्ती भएको थियो र?
खै बुढो, मैले जानी जानी कुनै गल्ती गरेको छु जस्तो त मलाई लाग्दैन, तर सरले कुनै पनि कारण नभनिकन अबदेखि हामी सँगै काम गर्न सक्दैनौँ, तिमी अफिसमा काम गर्नु पर्दैन, जाऊ भनेर भन्नुभयो। अनि सरले तिमीलाई एकदमै गलत बुझिरहनु भएको छ, किन मलाई पनि थाहा छैन। उहाँले त कान्छीलाई छोडिदियो भनेर भन्नुभयो। कसरी भन्न सक्नु भएको, किन भन्नुभएको हो? मैले तिमीलाई कहिले छोड्न सक्छु होला त बुढो? त्यही भएर मैले कामै छोडिदिएँ। ल अब त सबै कुरा थाहा पाइहाल्यो, सामान प्याक गरिहाल्यौँ, हामी यहाँबाट गइहाल्यौँ बुढो।
बुढा, नआत्त्यौँ, यो सब हुनुमा त्यही अर्चनाको हात छ। हामी यति सजिलै यो घरबाट जानु हुँदैन। हामीले त्यो अर्चनालाई सरको जीवनबाट निकालेर फाल्ने सरसल्लाह गरेका थियौँ, बिर्सिनु भयो। हामी नै यहाँबाट निस्केर गयौँ भने त्यसले बनाएका सारा योजनाहरू पुरा हुन्छन् अनि त्यसले त झन् आफूले ठुलै युद्ध जितेको जस्तो महसुस गरेर जे पनि गर्न सक्छ। त्यति असल सरको जीवनमा त्यस्ती खराब केटीलाई रहन दिनै हुँदैन हामीले। सरले जस्तो व्यवहार तपाईँलाई गर्नुभयो, यो सब गर्नुमा त्यसकै हात हुनुपर्छ, नत्र सरले मलाई राम्रोसँग चिन्नु नै भएको छैन। म वास्तविकतामा के कस्ती छु भन्ने कुरा उहाँलाई थाहै छैन। कसरी उहाँले तपाईँलाई मलाई छोड भनेर भन्न सक्नुहुन्छ? त्यसले नै सरलाई मेरो विरुद्धमा चाहिँदा नचाहिँदा कुराहरू लगाएर उकासेकी हुनुपर्छ। त्यसैले हामी यहाँबाट जाने होइन। पहिला हामी यहाँबाट जानुको कारण थाहा पाउनु पर्यो नि। यत्तिकै गाउँमा बसेको मान्छेलाई बोलाएर अहिले फुत्त निस्केर जाऊ भन्नुभयो भन्दैमा हामी चुपचाप यहाँबाट जान मिल्छ? हामी कहीँ पनि जाँदैनौँ। हामीले जे योजना बनाएका छौँ त्यो योजनालाई सफल पारेपछि मात्रै जानै परेछ भने पनि जाउँला। अहिले आत्तिएर जाने कुरा नगर्नुहोस्। तपाईँ चुप लागेर यहाँ बस्नुहोस्, त्योसँग म कुरा गर्छु।
पर्दैन कि बुढो, पर्दैन। तिमीले कोहीसँग पनि कुरा गर्नु पर्दैन। हामीलाई त्यति धेरै माया गर्नुहुने सरले नै निस्केर जाऊ, अब हामी सँगै काम गर्न सक्दैनौँ भनेर भनिसकेपछि फेरि म त्यही अफिसमा गएर कसरी काम गर्न सक्छु भन त? त्यही भएर तिमीले त्यो अर्चना सर्चना कोहीसँग पनि कुरा गर्नु पर्दैन। उहाँहरूको बुढाबुढी मिलिसक्नु भएको छ, मिलेर बस्नुहुन्छ। हामी उहाँहरूको बिचमा नपरौँ बुढो, हामी यहाँबाट गइहालौँ।
बुढा सरी, हजुरले जाउँ जाउँ भन्दा पनि मन नगए जस्तो लाग्यो होला, बुढीले जिद्दी गरी जस्तो लाग्यो होला, तर हामी जानु ठिक छैन। र अर्को कुरा, हामी उहाँहरूको बिचमा पर्या होइन, त्यो अर्चना हामी श्रीमान श्रीमतीको बिचमा आएकी हो। त्यसले सरलाई उचालेर मलाई हजुरको नजरमा गलत देखाएर हजुरलाई छोडिदिन समेत लगाई। साउले छोडिदिनु भनेको बेलामा उस्तै मान्छे भएको भए छोडिदिन्थे होला। अनि छोडिदिएपछि यति सानी छोरीको मेरो के हालत हुन्थ्यो विचार गर्नुभएको छ? यसै त्यसले मलाई गलत देखाउन पाउँछे? आफू गलत छे अनि आफू सही हुनको लागि मलाई हजुरलाई गलत देखाउने, हाम्रो पेटमा लात हान्ने, जागिरबाट निकाल्ने, यो हुँदैन बुढा। यस्ता कुरा हामीले सहनै हुँदैन। त्यसैले यो कुरा क्लियर गरेर हामी निस्किनुको कारण थाहा पाएर तपाईँको सरसँग राम्रोसँग कुरा गरेर मात्रै हामी यहाँबाट जानुपर्छ। यसै अर्कालाई कामबाट निकाल्न पाइन्छ? यति सजिलो छ भने? हामीले त सर आउनु अगाडि हामीले हाम्रो बच्चाको भविष्य सोचेर आएका छौँ, अनि फेरि हामी निस्केर जाने यहाँबाट? तपाईँ चुप्प लागेर यहाँ बस्नुहोस्, म त्योसँग क्लियर कुरा गर्छु। सर आएपछि सरसँग पनि क्लियर कुरा गरेर मात्रै हामी यहाँबाट जानु परेछ भने पनि जाउँला, नत्र अहिले हामी यहाँबाट नजाने। चुप्प लागेर बस्नुहोस्।
बुढो, मलाई लफडामा पर्नै मन छैन, यो घरमा बस्नै मन छैन। सरले निस्केर जाऊ भनेपछि म यहाँबाट फुत्त निस्केर जान चाहन्छु। प्लिज बुढो, जाऊ न के।
बुढा जाने के जाने, मैले यहीँ बसौँ त भनेकै छैन नि, तर सरको नजरमा नराम्रो भएर हामी कसरी निस्किनु? हामीलाई नराम्रो बनाउने मान्छेको पनि असली चरित्र के कस्तो हो भन्ने कुरा उहाँलाई भनेर मात्रै जानुपर्छ।
दाइ भाउजू, यो के भइरहेको छ? सरले बिहान भाउजूलाई खोजिरहनु भएको थियो, रिसाइ पनि रहनु भएको थियो, फेरि हजुरहरू गाउँ जाने कुरा गर्नुहुन्छ। के साँच्चै हामी गाउँ जाने हो?
जाने बाबु, आफ्नो गाउँ नगएर कहाँ जानु? तर हामी आज चाहिँ जाँदैनौँ। मलाई गलत देखाउन, हजुरको दाइलाई कामबाट निकाल्न कसैले ठुलै षड्यन्त्र रचिरहेको छ। यो सबै कुरा पत्ता नलगाइकन हामी यहाँबाट जाँदैनौँ।
हेर, जताततै फोहोरै फोहोर छ। घरमा बुढाबुढी हजुरबाउ हजुरआमा छन्, त्यत्रै डढाक तरुनी नातिनी छे घरमा। यसो उसो घर सफा गर्नु, खानापिनामा सघाइ लाउनु, पकाइ थकाइ गर्नु, पछि उसैलाई काम लाग्छ। अह, केही गर्ने होइन। उहाँ ठुले चाहिँ ल है आमा यसलाई तह लाउनु भनेर छोडेर गइरहेछ। अब त्यसकी छोरीलाई मैले के तह लगाउनु? मलाई नै तह लाउली जस्तै थिएँ, एकछिन घरमा बस्दिनँ। बिहानदेखि निस्केकी मान्छे यस बेलासम्म आएकी छैन, कहाँ चाहिँ मुन्टेकी होली त?
ए बाबा, गएकी होलिन् कतै साथीहरूलाई भेट्न। यत्रो वर्षपछि गाउँ आएकी छिन्, अब पुराना साथीहरूलाई भेट्न मन लाग्यो होला बिचरा, गइन् होली साथीहरूलाई भेट्न। छोडिदेऊ न, छोडिदेऊ।
छोडिदिया त छु नि, त्यसलाई मैले कहाँ समातेर राखेको छु त नि? त्यही मैले छोडिदिए भएर त बुरुक्क बुरुक फुरेर गाउँ डुलेर हिँडेकी छ त नि। अब म यसरी काम गर्छु पसिना तरतरै चुहाएर, अह आमा म पनि गर्छु, म पनि सघाउँछु, कहिल्यै भन्दिनँ गाँठे। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भन्थे। साँच्चै हो रहेछ। त्यो आरती र अनुसारमा कति फरक छ, कति आकाश जमिनको फरक छ। अब त्यो अनुसार मैले जे गर्न लागे पनि आमा म पनि गर्छु नि भन्छ, हरेक चिज सघाउँछ। अब यो आरती न हामीले भनेको मान्छे, न आफैले बुझेर काम गर्न जान्छे। अब हाम्रो पालामा सिकाउने मान्छे कोही थिएनन्, हामी आफैले बुझेर काम गर्थ्यौँ। त्यति सानै उमेरमा बिहा गरेर आइयो, घर गरेर पनि खाइयो। अहिलेका केटाकेटी के भयो के भयो, उम्रिँदै तिन पात।
अरे भगवान, ए कान्छीकी आमा, नातिनीलाई तिमीले कति सरापेकी, कति गाली गरेकी। बिचारी त्यो नातिनीले के गरून् भन त? आमा परी त्यति राक्षसनी, बाउ पनि उस्तै उस्तै हुँदै गयो, बुढीले जे भनी मान्दै गयो। हाम्रो छोरो ठुले सुध्रिएको कति भयो भन त? हेर, आमा बाउ बिग्रिएपछि सन्तानको हालत कस्तो हुन्छ भन्ने कुरो थाहा छ त तिमीलाई? बाउआमा बिग्रिए अनुसार नि हाम्री नातिनी आरती एकदमै ठिक छ।
ओइ कता कता ल हेर कहाँ गयो होला भनेको त यस्तो नक्कल पारेर पो हिँडेको रहेछ यो त। यसो हजुरआमालाई काम सघाउनु, यो बाहिरतिर सफा गरे पनि हुन्थ्यो, भित्र भान्साको काम सघाइदिए पनि हुन्थ्यो। यत्रीबाटमा तरुनी भए कि नातिनी, म बुढी मान्छे सबै काम गर्ने, त चाहिँ यस्तो नक्कल पारेर लखर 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 गाउँ डुल्ने। त्यो ओठमा के लगाएर मऱ्यो कि? त्यो गालामा के दलेको रातै, त्यो बाँदरको के हो जस्तो, त्यो आँखामा के तानेको यति लामो नक्कल हेर न नक्कल होइन। तैँले के गरेको यो? हँ, के गरेको?
मेकअप गरे हजुरआमा, साथीकोमा गएको थिएँ, ऊ बाहिर घुम्न जान ठिक्क परेकी रहेछ, अनि उसले नि मेकअप गरी अनि मैले नि मेकअप गरेँ।
ल हेर, यसले त बहिनीलाई त खतमै पार्ने भयो नि, खतमै पार्ने भयो। ल तैँले यस्तो नक्कल पारेको देखेपछि त्यो सानो बहिनीले तेरो जस्तै गर्न मन लाग्दैन, अनि तेरो पछि पछि लाएर त्यसले त्यही गर्दैन।
त्यो के गरेको तैँले? त्यो त खुर्क गरेर मुख धोएर आइहाल। टल्ल मलाई हेरेर नबस, खुर्क गरेर मुख धोएर आइजा।
अँ हजुरआमा, म त धुन्न। मैले कति घन्टा लाएर यो मेकअप गरेको, अब त यो मेकअप नजाउन्जेलीसम्म म त यत्तिकै बस्ने हो।
तैँले यो कसलाई देखाउन नकल पारे? हँ, कसलाई देखाउन नकल पारेको? जा खुर्क गरेर मुख धोइहाल। मैले भनेको मान, मान्छे मान्दिनस्। मैले भनेको मान्नस् भने तँलाई सहरतिर लखेटिदिन्छु है म फेरि। अनि जहाँ जानुपर्छ जहाँ मुन्टी। तेरो बाउले चाहिँ मलाई नातिनीलाई तह लाएर राख्नु है आमा भनेर गइरहेथ्यो। अब तर तँ चाहिँ तह लाग्ने मान्छे होइन रहेछस्, जति भने पनि लाग्दैन। खुर्क गएर मुख धोएर आइजा।
ए परमेश्वर, छोडिदेऊ न कान्छीकी आमा, छोडिदेऊ। बिचरा बालकै छिन्, उमेर छ, रहर लागेछ लाउने, लाएको सुहाएको पनि छ, लाउन देऊ। अब तिमीलाई त्यसरी लाएको सुहाउँछ त?
हेर है ठेउको, तिमी जान्ने भएर नबोल। अहिले यिनीहरूलाई तह लाउने उमेरै यही हो। अब अहिले यिनीहरूलाई टाउकामा टेकाएर राख, तह नलगाऊ, अनि भोलि पर्सि त्यही टाउकामा हगिदिन्छन् अनि खाएर बस।
आहा, मेरी नातिनी कति राम्रो देखिए कि। तर के गर्नु नातिनी, यस्तो लाउनु राम्रो होइन। जाऊ धोएर आऊ। अहिले अनुसारले देखिन् भने म पनि दिदीले जस्तै मेकअप लाउँछु भनेर झगडा गर्छिन्। जाऊ, मेरी नातिनीलाई त मेकअप नगर्दै असाध्यै राम्रो देखिन्छौ त। जाऊ नानी जाऊ।
हस् हस् हजुर।
देख्यौ त कान्छी आमा, मैले एक वचन भन्दाखेरि नातिनीले खुरुक्क मानेर मुख धुन गइन्। तिमीले त 100 वचन भनेकी थियौ होला, तिमीलाई टेरेकी थिएनन्। आजकलका बच्चाहरूलाई मिठो बोलेर सम्झाउनु पर्छ, हप्काएर तर्साएर कुटेर हुँदैन के। आजकलका बच्चाहरूलाई त उनीहरूकै साथी जस्तो भएर व्यवहार गर्नुपर्छ, अनि मानिहाल्छन् नि। तिमी मबाट केही सिक क्या कान्छी आमा, सिक।
तिमी ठेउकेसँगै सिक्नु पर्ला अब, मान्छे पनि ठेउके, बुद्धि पनि ठेउके।
ल हेर, ए भगवान, काम गरिराखेका मान्छे त्यसै ठुस्केर गइन् बा। यत्रो भद्रगोल काम छ, म आफै गर्छु नभए।
कान्छी, तँ यहाँ किन आए कि? तँ त आफ्नो प्याकिङ स्याकिङ गरेर गाउँतिर जानुपर्ने हो। मेरो श्रीमानले त तेरो बुढालाई अघि नै यो घर छाडेर जा भनिसक्नु भएको छ अरे त। त किन यहाँ घुमिरहे कि? के हेरिराखी? मेन साउले नै कामबाट निकालेपछि अर्काको घरमा यसरी ढुकेर बसिरहन लाज लाग्दैन?
धेरै नभोक, म जे सोध्छु त्यसको सही सही जवाफ दे। के भनेर उचालिस, के भनेर उचालिस तेरो बुढालाई र? गाउँदेखि जागिर दिन्छु वस्त्र दिन्छु भनेर यहाँ मेरो बुढालाई बोलाएर तेरो बुढाले आज एक्कासी निकाल्ने निर्णय गर्नुभयो। भन भन।
मेरो श्रीमान हो, मैले जे पनि भन्न सक्छु, उचालिनु पनि सक्छु, उचाल्न पनि सक्छु। तँलाई के को प्रब्लम?
प्रब्लममा पार्न खोजेपछि मलाई प्रब्लम नभएर कसलाई हुन्छ त? भन के चाल चलिस? मैले तेरो सारा पोल खोल्नु परेकै हो। मैले त सकेसम्म तेरो घर नबिगारिदिउँ, तेरो श्रीमानलाई त्यति ठुलो झड्का लाग्न नदिउँ भनेर चुपचाप बसेकी थिएँ, तर तैँले त अब अति नै गरिस्। मैले तेरो सारा पोल अब खोल्नु परेकै हो।
चुप लाग त, चुप लाग, अब तेरो कुरा यहाँ कसैले विश्वास गर्नेवाला छैन। मेरो श्रीमान आउनु अगाडि तँ यहाँबाट निस्किहाल।
निस्किन्छु, तर निस्किनुभन्दा अगाडि मेरो श्रीमानलाई कामबाट निकाल्नुको कारण थाहा पाएर र तिम्रो वास्तविकता सबैलाई थाहा दिएर मात्र निस्कन्छु।
तँलाई मेरो रिस त थाहा छँदैछ। अब एक शब्द बोलिस् भने यही चक्कुले हानेर मारिदिन्छु। मेरो घरबाट खुर्क गइहाल, निस्किहाल।
अर्चना, के हुँदैछ यहाँ? के गर्नु खोज्दैछौ तिमी?
मार्न खोज्दै हुनुहुन्छ बुवा, उहाँ मलाई छुरीले रोपेर मार्न खोज्दै हुनुहुन्छ। हेर्नुहोस् त, हजुरहरू जस्तो मान्छेको घरमा कति बुहारी भित्रिनु भएको छ।
चुप लाग। साथी साथीमा जिस्केको पनि बुझ्दिनँ। हेर्नुहोस् न बुवा, यिनी मेरी बच्चैदेखिकी साथी हुन्। यसो जिस्केको सिरियसली लिन्छे, जिस्केको मात्रै हो कि।
चुप, धेरै नाटक नगर, अब तेरो नाटक चल्दैन। सारा सत्य कुरा म तेरो घर परिवार सबैलाई भनेर मात्रै छोड्छु। बुवा, हजुरकी बुहारीले उसका सारा काला करतुत हजुरको सामुने मैले छरपष्ट पारिदिन्छु भन्ने डरले मलाई मार्न खोज्दैछ छुरी रोपेर। यो एक नम्बरकी पापिनी अपराधी हो। यसले दुई दुईजना मान्छेको एकैपटक हत्या गरेकी छ र त्यो कुरा मलाई थाहा छ। यसले सोचेकी थिए मैले आफ्नो सारा परिचय नै बदलेपछि मलाई कसैले चिन्दैन अनि हजुरको सोझो छोरालाई फसाउन सक्छु भनेर। तर यसले सोचेकी पनि थिएन तपाईँको घरमा तपाईँको छोरासँग मेरो श्रीमानले काम गर्नुहुन्छ र उहाँसँग म पनि यहीँ आउँछु भनेर। जब यसले मलाई देखी त्यहाँदेखि यसको दिमागले काम गरिरहेको छैन। कहिले मलाई गलत देखाउन खोज्छ, कहिले मेरो श्रीमानलाई गलत देखाउन अनेक फन्डा गर्छ। केही सिप नलागेपछि हजुरको छोरालाई यसले अनेक थरी कुरा लाएर उचालेर उहाँले मेरो श्रीमानलाई जागिरबाटै निकाल्ने अवस्थामा यसले पुर्याइसके। त्यही भएर अति नै गरी यसले भनेर यसको सारा सत्य पोल तपाईँहरूको अगाडि खोल्नलाई म आएकी हुँ। तपाईँहरूकी बुहारी एउटी हत्यारा हो बुवा, हत्यारा हो।
अर्चना हत्यारा हो भन्ने के प्रमाण छ तिमीसँग? बिना प्रमाण कसैले यसरी आरोप लाउन पाइँदैन नि, फेरि थाहा छै छैन?
राम्रोसँग थाहा छ बुवा, मलाई राम्रोसँग थाहा छ। यदि हजुरहरू प्रमाण हेर्न चाहनुहुन्छ भने म प्रमाण पनि ल्याएर देखाइदिन्छु। अलिकति समय लाग्न सक्छ, तर यो पापिनी हत्यारालाई म अब यत्तिकै छोड्दिनँ। हजुरहरूको अगाडि यो हत्यारा हो भन्ने प्रमाण म ल्याएर देखाएरै छोड्छु।
कान्छु, छोडिदेऊ के? सरले नै हामीलाई यो घरबाट निस्केर जाओ भनेर भनिसकेपछि उसँग हामीले किन डिस्कस गरिरहनु पर्यो?
बुढा, हजुरलाई र मलाई सरको नजरमा गलत देखाएर एक्कासी कामबाट निकाल्ने मान्छे यही हो त। योसँग डिस्कस नगरेर कोसँग गर्नु?
कान्छी, सागर, यो सागर कान्छीलाई लिएर गइसक्या होला भनेको त यही छन् त यिनीहरू।
उहाँ जानुहुन्थ्यो, तर मैले नै उहाँलाई रोकेकी हुँ सर। गाउँमा आनन्दले बसिरहेको मान्छेलाई यहाँ आऊ, काम दिन्छु, परिवार सहित आऊ भनेर बोलाउनु भयो। अनि अहिले आइसकेपछि तपाईँ यसरी बिना कारण निकाल्दै हुनुहुन्छ। यसरी एक्कासी बिना कारण निस्केर जाऊ भन्न हजुरलाई अलिकति अप्ठ्यारो लागेन सर? मलाई एउटा यस्तो कारण दिनुहोस् जुन कारण सुनेर म लज्जित भएर मेरो श्रीमानलाई लिएर यहाँबाट निस्केर जान सकौँ, नत्र बिना कारण हजुरले यसरी हामीलाई निकाल्न पाउनुहुन्न सर। आफ्नी श्रीमतीले हाम्रो विरुद्धमा बोलेका दुई चार शब्दमा विश्वास गरेर आफ्नो त्यति प्यारो स्टाफलाई अहिले आएर निकाल्न खोज्दै हुनुहुन्छ तपाईँ। फेरि हजुरले भन्ने बित्तिकै निस्केर हामी कहाँ जाने हो? कामबाट निकाल्नु भएको छ, कहाँ गएर काम खोजेर काम गर्ने हामीले? यत्रो बाल बच्चा श्रीमती मेरो श्रीमानले कहाँ काम गरेर पाल्ने? हजुरले निस्केर जा भन्ने बित्तिकै अर्को व्यक्तिले काम ठिक्क पारेर राखिदिएको त हुँदैन। कसले दिन्छ काम हामीलाई? कोठाबाट निकाल्दै हुनुहुन्छ, यहाँबाट निस्केर गएपछि हाम्रो ठाउँ कहाँ छ बस्ने भन्ने बित्तिकै हामीले कोठा पाउँछौँ? कति गाह्रो छ अर्को ठाउँमा कोठा खोज्नु, कति गाह्रो छ अर्को ठाउँमा काम खोज्नु। कम्तीमा पनि कसैलाई कहीँबाट निकाल्नु छ भनेदेखि उसलाई अगाडि नै जानकारी दिएको हुनुपर्छ। 35 देखि 45 दिन अगाडि नै तपाईँले तिमी निस्केर जाऊ, अन्त काम खोज, अन्त काम पाएपछि म तिमीलाई यहाँबाट निकाल्छु भन्न सक्छ। एउटा व्यवहारिक व्यक्तिले यसरी फ्याट्ट निस्केर जा भन्न अलिकति अप्ठ्यारो लागेन? त्यति सानो दुधे बालखा लिएर हजुरले भन्ने बित्तिकै हामी कहाँ जाने? सर बोल्नुहोस् न, किन हजुरले हामीलाई यसरी यहाँबाट निकाल्न खोज्दै हुनुहुन्छ? कारण भन्नुहोस्, हामी यहाँबाट गइहाल्छौँ।
कान्छी, मैले त तिमीलाई एकदम असल नारी हौ भन्ने सोचेको थिएँ, तर आज थाहा पाएँ कि तिमी तिम्रो आफ्नै पूर्व श्रीमानको हत्यारा रहेछौ। त्यसपछि तिमी जस्तो मान्छेलाई मेरो घरमा राख्न उचित लागेन मलाई। त्यसैले सागरलाई मैले तिम्रै कारणले अफिसबाट निकालेको।
ए, कुरा यस्तो पो। भनेपछि मेरो पूर्व पतिको हत्यारा म, अनि यो चाहिँ उहाँले भन्नुभएको होला होइन सर? अनि प्रमाण चाहिँ के छ?
सरी है अर्चना, तिमीले नभन्नु भनेकी थियौ, तर अवस्था नै यस्तै आइपर्यो। मैले भने, हुन त सत्य कुरा भन्न के को डर। हेर कान्छी, मलाई सबै कुरा अर्चनाले भनेकी हुन्, मसँग त्यस्तो कुनै प्रमाण छैन। आफ्नै श्रीमतीले भनिन्, मैले पत्याएँ।
वाह, श्रीमतीले भनेपछि पत्याउनु भयो, त्यो पनि यस्ती श्रीमतीले भनेपछि पत्याउनु भयो। ताली सर, तपाईँ जस्तो यस्ती श्रीमतीले कसैलाई हत्याको आरोप लगाउँदा पत्याउने र वर्षौंदेखि काम गरिरहेको आफ्नो स्टाफलाई यसरी निकाल्न सक्ने व्यक्तिको लागि ताली। तपाईँलाई यस्ती श्रीमतीको विश्वास लाग्यो अनि म हत्यारा लाग्यो? बिना प्रमाण कसैलाई तपाईँले हत्यारा हो भनेर विश्वास गर्नुभयो सर। हत्यारा को हो सुन्न चाहनुहुन्छ? तपाईँलाई ठुलै झड्का लाग्ला, तपाईँलाई प्रेसरले हानेर तपाईँ ढल्नु होला भनेर मात्रै मेरो श्रीमान र मैले तपाईँलाई हत्यारा को हो, कस्तो व्यक्ति हत्यारालाई तपाईँले आफ्नो अङ्गालोमा राखिराख्नु भएको छ, आफ्नो श्रीमती भनेर विश्वास गरिराख्नु भएको छ, त्यो कुरा हामीले तपाईँबाट लुकाइरहेका थियौँ। हामी सही समयको पर्खाइमा थियौँ। सायद यही नै हुनुपर्छ सही समय। मलाई पटक पटक तपाईँकी श्रीमतीले तनाव दिएर, यातना दिएर आज यो भन्न बाध्य बनाइ छोडी र आज म भन्दैछु, जसले मलाई तपाईँको अगाडि बिना प्रमाण हत्यारा बनाइदिए नि, त्यही हो मेरो पूर्व पतिको। मेरो पूर्व पतिको मात्रै नभएर उसकी आमाको पनि हत्या गर्ने हत्यारा यही हो, यही हो, यही हो। र त्यो कुरा म प्रमाणसहित भन्न सक्छु। अनि अर्को कुरा, यो हत्यारा मात्रै नभएर एक विवाहित केटी हो जसले मेरो पूर्व पतिसँग विवाह गरेकी थिए, मेरी सौता बनेर आएकी थियो। तर मेरी सासूले यसको व्यवहार चित्त नबुझाएर अन्तिम अवस्थामा उसको छोरासँग फेरि मलाई मिलाउन चाहेपछि यसलाई चित्त नबुझेर यसले आफ्नो पति र आफ्नी सासूलाई गोली ठोकेर मारेकी हो। जुन कुरा म तपाईँलाई छर्लङ्ग बताइदिन सक्छु।
यो दुई दुईजना व्यक्तिलाई मार्ने हत्यारा हो सर। यसले आफ्नो सारा परिचय नै बदलेर आफ्नो नाम आरतीबाट अर्चना राखेर तपाईँ जस्तो सोझो मान्छेलाई फसाइदियो।